आत्मबल बढाउनको लागि चाहिँ हजुरले के टिप्स दिएर आउनुभयो?
स्याउ र स्याउ, अब के अरे फुलको गुच्छा अनि केरा।
हाँस्छस्? हाँस्छस्?
के गर्नु त?
मलाई रुवाएर त हाँस्छस्? हाँस्दैछस्?
यहाँ चाहिँ एउटा प्वाल छ।
हजुर।
प्वालभित्र हात हालेपछि स्वर्ग गइन्छ, स्वर्ग।
हाम्रो उतातिर त प्वालमा हात हाल्दाखेरि त छैन, जेल गइन्छ।
तपाईँले कुखुरा किन चोर्नुभयो?
अब मैले कुखुरा चोर्नुको खास उद्देश्य भनेको चाहिँ अब बुढीले सधैँ साग मात्रै कति खुवाइराखेको, कहिलेकाहीँ यसो मासु खानु पाए नि हुन्थ्यो भन्ने।
चाहिँ कहिलेकाहीँ के हुन्छ कुनी आलोचकलाई चाहिँ अलि कडाइसँग, अझ भन्दा कहिलेकाहीँ त अलि तिक्ततापूर्ण तरिकाले, अझ कहिलेकाहीँ त तल्लै त झरेर पनि जवाफ दिनुहुन्छ क्या।
किनभने म चाहिँ मान्छे हो।
23 र 24 गतेको घटनालाई यहाँले कसरी हेर्नु भएको छ?
23 र 24 गते त म त उहाँ के अरे इलामको माथि फाकफुकथुङ भन्ने ठाउँतिर थियो। मैले निशुल्क गराउँछु भनेर मैले बोलेर के हुन्छ? पैसा कहाँबाट ल्याउनु? हिमालको हिउँलाई पैसा बनाऊ, माटोलाई चाहिँ पेलेर पैसा बन्दैन।
मोमो केले खाने हो तपाईँ?
चम्चाले खाने हो।
तपाईँ केले खाने?
म चम्चाले खान्छु।
तपाईँ?
म चाहिँ खुट्टाले खाने।
तपाईँलाई मन्त्री भन्नु कि महावीर पुन भन्नु?
महावीर पुन दाई भन्नु।
दुई दिनमा चाहिँ कस्तो फिल भइरहेछ तपाईँलाई?
फिलै हुँदैन मलाई, कस्तो पनि फिल हुँदैन, जे भए पनि फिल हुँदैन। राजै बनाइदिए पनि फिल हुँदैन है, राष्ट्रपति बनाइदिए पनि, प्रधानमन्त्री बनाइदिए पनि, एउटा के अरे साधारण चाहिँ लेबर बनाइदिए पनि मलाई केही फिल हुँदैन। मलाई कसैले पनि गिफ्ट नदेऊ भन्छु, गिफ्ट दिन्छ, दियो भने मैले बेचिदिन्छु, त्यही हो।
नेपालमै बसेर केही गरौँ भन्ने युवाहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
जेसुकै गर भन्ने सन्देश दिन्छु म।
गणपति बाबा मलाई 1 करोड रुपियाँ भेटाइदिनुहोस्, एक हात चाउमिन खाने हो।
चाँडै यो भागै उठाएर कसैले लैजाने त होइन।
बाहिरबाट कहाँ आउनु पर्यो, तपाईँ यहीँ बस्नु भएको छ किन?
भाइ पैसा खै त, पैसा पैसा
पैसा त 1 करोड भेटाएपछि ल्याएर दिन्छु।
तपाईँ धेरै अध्ययनशील मान्छे हो, व्यक्ति हो महावीर पुन।
अध्ययनशील होइन म।
होइन, व्यवहारिक ज्ञान तपाईँसँग धेरै छ क्या, मैले चिनेको
काम गर्दै जाँदाखेरि गरेको हो, म अध्ययन गर्दै गर्दैन,
पढ्दैन पढ्ने।
लेख्नुपर्छ अब चाहिँ भन्ने चाहिँ के कारणले ड्राइभ गर्यो
त्यो कुरा? त्यो बुकमा छर्लङ्ग सुरुको पेजमा चाहिँ छर्लङ्गै पारेको।
चुनाव लड्ने कि नलड्ने?
म नलड्ने। 70 वर्ष
होइन, पोलिटिकल पार्टी खोलेर जाने कि तपाईँलाई युवाहरूले बोलाए
नजाने? नजाने कुरा नजाने।
अब घाइतेको लागि के हुन्छ मन्त्रीज्यू? अब
घाइतेको लागि उपचार हुन्छ।
ए तिम्रो मलाई सिकाउनु है। ए ए ए ए ए ए ए ए।
नेपाली जनताले निशुल्क शिक्षा पाउँछन् त अब तपाईँ मन्त्री हुँदाखेरि?
अरे म मन्त्री हुँदैमा निशुल्क शिक्षा कसरी दिने? म भगवान हो र भनेको। केही न केही होला त नि, गरौँला। अहिले नै कसरी भन्ने, त्यो पत्रकारहरूले त नपेल्नु न हो।
धेरै एनर्जी चाहिँ कसरी आउँछ सर?
र इनर्जीको कुरा त भात खाएपछि आउँछ। मन्त्री त म मन्त्री होइन। एउटा जिम्मेवारी, एउटा भनौँ न एउटा औपचारिक रूपमा मन्त्री भएको हो, तर व्यवहारमा चाहिँ म मन्त्री हुँदैन।
सेवा सुविधाहरू छोडिरहनु भएको छ, हजुरको केही छ त्यस्तो मन्त्रीहरू बन्दै गर्दाखेरि पाएको
सेवा सुविधा मलाई केही पनि चाहिन्न। म चाहिँ अब मन्त्रालयमै बस्ने हो, त्यहीँ ओछ्यान लाउने हो, त्यहीँ त्यो जनरल कुरा नसोध, के ठोस कुरा सोध।
अनि हिजोबाट हजुरको बसाइ यतै छ?
यतै छ। त्यो फेरि जनरल कुरा सोधे।
मार्केटमा तपाईँको अहिले
त्यो मार्केटले मैले गरेको होइन।
चर्चा पाउनु भएको छ तपाईँले, के भन्नुहुन्छ यो विषयमा?
मलाई थाहा छैन, चर्चा गरेको कि गरेको छैन, मैले त्यो गरेको हेरेकै छैन। काममा म आफ्नो काममा व्यस्त छु।
भइरहेछ यो विषयमा के
ए त्यो जाऊ जाऊ जाऊ।
धेरै छ तपाईँबाट।
आश गरेर हुँदैन, नेपालीहरू धेरै आश गर्छ क्या, आफूले चाहिँ काम गर्दैन, आफूले काम गर्दैन, आश मात्र धेरै गर्छन् होइन।
क्षेत्रमा तपाईँले के के गर्दै हुनुहुन्छ त अब?
अब के के गरिन्छ भन्ने कुरा त अहिले भन्ने कुरा होइन क्या। अपरझट किताब बेच्दै गरेको मान्छेलाई यहाँ ल्याएर मन्त्री बनाइदिएपछि
तपाईँ को हो र यहाँ? नमिता हेर्न आएको बेरोजगार हामी। तपाईँ पो सरकारी जागिर पाउनु भएको छ, महिना पछि तलब आउँछ, खोया पर्छ तपाईँलाई।
अब नेपालको राष्ट्रिय चरो के हो?
भँगेरो।
भँगेरो हो?
हजुर, त्यसको मासु पनि खान्छ।
नेपालको राष्ट्रिय जनावर के हो भन्नुहोस् त?
नेपालको राष्ट्रिय जनावर हात्ती।
काठमाडौँको त्यो नेपालको सगरमाथा भएको काठमाडौँको कुन ठाउँमा?
काठमाडौँको बेलायत।
मैले बेबी पाउनुभन्दा अगाडि नै बच्चाको फोटो लिक भयो कि।
के को बास्ना आइरहेछ सुकुटी जस्तो।
सुकुटी होइन, मान्छे जलाएको। गौतम बुद्धको जन्म कहाँ भएको थियो?
गौतम बुद्धको जन्म पशुपति मन्दिर।
किन रोको रे?
अनुसारले I love you भन्थ्यो अनि
I love you भनेर के के भन्यो अरू? के के गर्यो? I love you भनेर के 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 गर्यो? के भन्यो अरू? कसो गर्यो
अरू? I love you भन्यो अनि चुप्पा खाइ।
के गालामै खाएको?
होइन, गरी।
ए यस्तो गरेको?
तपाईँले जुत्ता प्रहार गर्नुभएछ अधिवक्ताहरू, त्यस्तो गर्न पाइन्छ ताराजी?
पाइन्छ।
जुत्तै हान्ने त?
के हान्ने त, आफूसँग जे थियो त्यही हान्ने।
बस्नेतको बिहेमा प्राय सबलाई नै म निम्ता त गर्छु होइन, एकजना वरिष्ठ पत्रकारलाई चाहिँ नगर्न सक्छु, तर त्यो बाहेक चाहिँ सबैजनालाई चाहिँ म बोलाउने काम चाहिँ मेरो सलोन बस्नेतकोमा हुन्छ।
को वरिष्ठ पत्रकार भनेको
तपाईँ? दसैँभरि उहाँको कम्बरमा उहाँको फोटो लेमिनेसन गरेर म टोयलेट बस्न थालेपछि अलिकति मलाई चाहिँ अलिकति एकदम।
अब यहाँ पनि नाम त स्पष्ट रूपमा लिनु भएको छैन।
छैन
होइन, तर भन्न खोजेको कसलाई? मलाई त होला।
बाथरुमको कम्बर्डमा मैले जुन राखेँ भने तपाईँलाई चाहिँ मैले त्यो भन्न मिल्दैन भनेर त्यति बेला भनिनँ। त्यो दसैँमा मलाई यति टर्चर भएको थियो, मेरो घरमा चाहिँ कस्तो मेरो घरको वरिपरि दसैँमा हामी त मार हान्छौँ खसी, त्यो मार हान्ने काम मैले गर्छु हेर्नु। त्यो मार हान्दा मैले कसरी मार हानेको थिएँ नि, यस्तो दिमागमा टर्चर भएको थियो नि, भिडियो खिचेको थिएँ, त्यो मैले अपलोड गर्छु भनेर मार हानेको। मार हान्ने बेला खुकुरी यसरी काटेर तँलाई प्रकाश सुवेदी भनेर काटे।
अब मैले यता त दुईजना जोडी मिलाएँ होइन, तपाईँले आफ्नो जोडी आफै बोलाउनु पर्ला जस्तो छ, हामीले बोलाउँदा आउनु भएन, फिल्ममा त दिएनन् होला जोडी तपाईँलाई, तर अब यहीँ भए पनि बोलाउन मौकामा चौका।
गौरी यहाँ आउनु पर्यो ल, मेरो जोडी हुनु पर्यो रे।
हस् दाइ रे।
सुरुमै कसले पोही भन्छ त?
आफ्नै बोटमा फलेको सुन्तला हो यो। अझ टुप्पी टुप्पी त छ।
आफ्नै बोटमा फलेको सुन्तला।
त्यसको सब दिमागमा फ्याट जवाब दिनु छ होइन? ओके, मधुशाला भन्ने बित्तिकै दिमागमा के आउँछ?
मधु र उसको भाइ।
शिवको छोराको सिनेमा पनि मैले हेरिसकेको छु, अब राजेशको छोराको सिनेमा हेर्नु मलाई मन लागेको छ।
म त अलिकति बच्चै छु, बच्चाको बच्चा चाहिँ हुनलाई के समय त लागिहाल्छ होइन। भुवनको उमेर पुगिसकेपछि, शिवजीको उमेर पुगिसकेपछि म पनि बच्चा हुर्काउँला, त्यसपछि हेरौँला होइन।
हामी अवश्य हेर्नु गर्छौँ, हामी अवश्य हेर्नु गर्छौँ।
होइन, होइन, हेल्पलाइन नगर्नुहोस् है, म आफै।
एउटा खराब बानी के लाग्छ तपाईँलाई?
खराब बानी नहुनु नै मेरो खराब बानी हो।
तपाईँ कुन चाहिँ रियल कपालको फ्यान हुनुहुन्छ?
एकजना हुनुहुन्छ मैले चिनेको, उहाँहरूको नाम चाहिँ नि राजेश हमाल र मधु भट्टराई।
यौन र चुम्बनमा के रुच्नुहुन्छ?
कहीँ पनि जानको लागि केही कुराहरू पार गर्दै जानुपर्ने हुन्छ, त्यसकारण पहिला चाहिँ पहिलो नम्बरमा के भन्नुभयो?
पहिला यौन र चुम्बन, चुम्बन
त्यो हुँदै अनि
को यौन जीवन कतिको खुसीमय छ?
तपाईँ झुक्किनु भयो क्या? त्यो प्रश्न मलाई सोध्ने कि मधुलाई?
ब्लाइन्डेड भन्ने त थाहा होला तपाईँलाई होइन? नेपालको टप नम्बर 1 सो होइन?
नेपालको top number 1 show blinded रियालिटी सो।
blinded, reality show. हजुर, हजुर,
कसले भनेको?
जनताले भनेको, हामीले भने होइन, जनताले भन्नुभएको।
जनताले भनेको।
हजुर,
कहाँका जनताले भनेको?
अबदेखि मैले रक्सी छोड्यो भनिदिनु।
आजबाट छोडिदिन्छु।
मैले छोड्यो।
अब छ्याङ।
बुढाबुढी भएर के टिकटक बनाएको भनेर कमेन्ट गर्छन्। अहिले भर्खरकाले पढ्ने हो, तरुण तन्देरीले कमाउने हो, टिकटक बनाउन त यी हामी जस्तै बुढाबुढीले त हो नि। सक्छौ भने डुइट गर, होइन भने के को कचकच।
कसलाई त भन्नु म को तपाईँ?
स्थलमा होइन, त्यही पनि मास्क नलाएर हुनुहुन्छ नि।
ए के गर्ने, मजबुरी छ, पैसा छैन, दिनुहुन्छ भने दिनुहोस्, दिनकै 1000 रुपियाँ दिनु। म यहाँ आउँदै आउँदै टिभी हेरेर।
जिन्दगीमा तपाईँले धेरै मान्छे कुटे भन्ने पनि इन्टरभ्यूहरू आउँछ क्या?
हो, 2 वर्ष त 1.5 वर्ष 2 वर्ष कुटेर नान पर्दैन हामी ग्रुप मिलेर। अब त्यो बेला तपाईँले यस्तो पत्रिका तपाईँले गोली खाइसक्यो होला।
यस्तो गर्दाखेरि पुलिसले चाहिँ देख्दैन थियो, भेटाउँदैन थियो तपाईँलाई?
पुलिस थाना त्यहाँ, यहीँ मान्छे गयो।
दिन पछाडि यो कोरोना आफै जान्छ बाबु, जनता
20 दिनपछि नेपालबाट कोरोना भाग्छ होइन?
भाग्छ।
भागेन भने तपाईँलाई मैले के गरौँ त्यतिखेर? जनताले तपाईँलाई के पाता कस्ने?
नमस्ते, कहाँबाट को बोल्नुहुन्छ?
नमस्कार रवि दाई, म टिकटकबाट बबिता। मेरो टिकटकमा कसैले लाइक कमेन्ट फलो केही पनि गर्दैनन्, कि त लाइक कमेन्ट फलो गर्न भनिदिनु पर्यो कि त म टिकटकै चलाउँछु।
स्वाद चाहिँ भएन। चपाउने चाहिँ कसरी चपाइन्छ त?
भने हाम्रो एउटा सेगमेन्ट छ धर्म सङ्कट। दुईजनाको नाम म लिन्छु, दुईजना मध्ये एकजनाको नाम ढ्याङ्गै तपाईँले छान्नु।
केपी ओलीलाई र प्रचण्डलाई नभन्नु है।
नेत्र विक्रम चन्द विप्लव कि बाबुराम भट्टराई?
बाबुराम दाई।
दाई चाहिँ सबै तपाईँको दाई नै रहेछन् है?
म त दाई नै हो नि।
केपी दाई, प्रचण्ड दाई,
शेरबहादुर दाई, अस्ति प्रकाशमान दाई, म त दाई नै भन्छु। रेस्पेक्ट गरेर दाई भनेको चाहिँ आफूभन्दा टाउकोलाई भनेको।
गगन थापा दाई।
गगन थापा भाइ।
You so much for watching. For more video, please like, share, subscribe and what I don't know what. Bye.